आजकल देखिरहेको हुन्छ कि धेरै मान्छेहरू क्यामेरा लिएर जान्छ छैन, क्यामेरा लिएर गयो भन्दैमा जे पायो त्यही बोल्ने, जे भिडियो हाल्ने, अनि कमेन्टहरू पनि त्यस्तै आएको हुन्छ कि क्यामेरा एउटा भएर हिरो बन्यो यस्तो उस्तो भनेर हुन्छ नि। सो सबलाई माया गर्नुपर्छ है, अनि पोजिटिभ वे र नेगेटिभ वे दुइटै हुन्छ जुनै पनि होइन चिजहरूको भनौँ न काण्डहरूको होइन।
ल भाइ, यहाँ हुरी चढेर सबै टाप।
सो गाइस, आज चाहिँ मैले रुमबाटै भ्लग स्टार्ट गर्दैछु। हेलो नमस्ते सबैजनालाई, उदयन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला, मलाई पनि आरामै छ है गाइस। सो आज भनेको मे 6 है, 4:22। हामी चाहिँ बाइकको डक्टरकोमा एकछिन जान लागेको छौँ। कारण के हो भने चाहिँ यो मेरो ब्याग है, यो राइडिङ ब्याग जुन हाम्रो मुक्तिनाथ जाँदाखेरि चाहिँ पानी परेर चाहिँ यो सिन्थेटिक यो के भन्छ यो उकेर आएको थियो। सो यसपछिदेखि मैले युज गरेको छैन। अनि अब केही सामान हाल्नलाई पनि यो ब्याग भए चाहिँ कम्फोर्टेबल हुन्थ्यो। अनि अब यो साथीलाई यस्तो भयो भनेर भनेको थिएँ मैले, यो टाँस्नु यस छाला राख्नु मिल्छ भने जस्तो छ। सो एकचोटि चेक गर्न जाँदैछौँ है। सो आज चाहिँ यो चेक गरेर आउनु पर्ला, यस्तो भइरहेछ। यो मिल्यो भने चाहिँ यसमा जुगाड गर्नु पर्ला, होइन भने अर्को एउटा ब्याग लिनु पर्ला है। त्यो मेरो फर्स्ट भनौँ न एउटा राइडिङ सोख जाग्दाखेरि नै होइन, राइडिङ सोखहरू जाग्दाखेरि किने भएर चाहिँ धेरै माया लाग्छ, छुट्टै भाइब्स आउँछ कि त्यो ब्याग लिँदाखेरि होइन, पुरानो फिल जाग्छ नि त। सो अहिले एकछिन साथीकोमा गएर आउँ होइन, त्यहाँ एकछिन गफसफ गर्ने भनेर आएको थिएँ, मिल्छ कि मिल्दैन पनि हेर्छु है। सो यही हो अब डेली लाइफ भ्लग भनेको होइन, हामीले चाहिँ अब मिडल क्लासहरूले दिने भनेको यस्तै यस्तै हो होइन। अब टन्न पैसा भएको भए त अब डेली कहाँको कहाँको राइड गर्न मिल्थ्यो होइन। अब च्यानल पनि ग्रो भएको छैन, अब च्यानल पनि ग्रो भएको भए चाहिँ होइन तपाईँहरूको साथ सपोर्ट अलिक बढी पाएर माया पाएर चाहिँ मोनिटाइज भएर पैसा आउन थाल्यो भने त 100% है कहीँ न कहीँ चाहिँ राइड प्लान गर्थेँ म, स्योरै गर्थेँ है। सो सपोर्ट गर्नु पऱ्यो गाइस, सपोर्ट गर्नु पऱ्यो, फुल भिडियो हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो है। सो राम्रो भ्लगरहरू जतिलाई सपोर्ट गर्नु पऱ्यो कि आजकल देखिरहेको हुन्छ कि धेरै मान्छेहरू क्यामेरा लिएर जान्छ छैन, क्यामेरा लिएर गयो भन्दैमा जे पायो त्यही बोल्ने, जे भिडियो हाल्ने, अनि कमेन्टहरू पनि त्यस्तै आएको हुन्छ कि क्यामेरा एउटा भएर हिरो बन्यो यस्तो उस्तो भनेर हुन्छ नि। सो राम्रो भ्लगरहरू पनि छ, राम्रो भ्लगर पनि सपोर्ट गर्नुपर्छ होइन। अनि क्यामेरा हुँदैमा अब लाइक एटिट्युड देखाएको भन्नु जे गलत छ गलत चिजलाई चाहिँ गलत देखाएको हो होइन, सही चिजलाई सही। एक दुईजना त्यस्तै छ भन्दैमा सबै त्यस्तो हुँदैन नि त। कतिपय चाहिँ क्यामेरा अन पनि गर्नुपर्ने हुन्छ होइन लफडा पर्दाखेरि, किनकि उनीहरू गलत भइरहेको हुन्छ नि त होइन, त्यो पनि हेर्नुपर्छ नि त। अब गइरहेछ भने कतिजना गाडीले त मुख छाडेर गइरहेको हुन्छ होइन, धेरै नै केसहरू छ नि त, हामीलाई पनि परेको छ त्यस्तो क्यामेरा अफ भएको बेला होइन। अनि उनीहरूलाई त अब सबै भएर हिँड्नु पऱ्यो नि त होइन। अब सधैँ गाडीको मात्रै गल्ती हुन्छ भन्ने पनि भन्दिनँ म, सधैँ बाइकको पनि गल्ती हुन्छ भनेर भन्दिनँ कि आफ्नो आफ्नो ठाउँमा होइन हेर्नुपर्छ सिचुएसन के हो कस्तो हो होइन। अब उनीहरूले चाहिँ खाल्टो चलाउने भनेर हाम्रो लेनमा हाल्नुहुन्छ भने हामीले पनि अलवेजली उनीहरूको लेनमा हाल्न मिल्छ नि त होइन, त्यस्तो हुन्छ, सिचुएसन हेरेर हुन्छ। सो कसैलाई कसैले ब्लेम गर्न खोजे होइन होइन, जस राम्रो मुखले पनि अब भन्न सकिन्छ होइन। अब नराम्रो वर्डहरू चाहिँ युज भयो भने त अलवेजली गाडी गर्नुपर्ने हुन्छ, क्यामेरा भएर होइन नभएर पनि कतिपय ठाउँमा चाहिँ झगडा गरेर हुन्छ। एज अब मोटो भ्लगर होइन हाम्रो क्यामेरा अनै भइरहेको हुन्छ, अनि त्यस्तो सिनहरू आउँछ होइन। राइट रङ छुट्याउने त तपाईँहरूले छँदैछ त, के भएको हो कस्तो भएको होइन। अनि हाम्रो गल्ती छ भने हामीलाई भनिदिनु, उहाँहरूको गल्ती छ भने उहाँलाई होइन। त्यो त अब एउटा जनचेतनाको लागि पनि हो नि त भिडियो, यस्तो यस्तो पनि हुनसक्छ भनेर होइन। सो सबैलाई माया गर्नुपर्छ है। अनि पोजिटिभ वे र नेगेटिभ वे दुइटै हुन्छ जुनै पनि होइन चिजहरूको भनौँ न काण्डहरूको होइन। सो दुवै पक्षलाई चाहिँ हामीले बुझ्नुपर्छ होइन। अब ठिक छ, रिस उठेको बेलामा टेम्पर हाई बेलामा भनिन्छ होइन, तर निहालेर हेर्ने भए त्यसको वास्तविकता नै फरक हुन्छ है मेरो हिसाबले चाहिँ। सो त्यो बुझ्नुपर्छ। सो धेरै भाषण भयो, सो let's go.
हाम्रो बाइकको यो सिटहरू बनाउने ठाउँमा चाहिँ राम्रो क्वालिटीको मैले सिट लिएर हालेको थिएँ कि ब्याग पनि गर्छु कि भनेर सोचेको थियो, उसले चाहिँ गर्छु होला भनिरहेको थियो। सो पानी पर्ला पर्ला जस्तो अँध्यारो अँध्यारो, हिजो पनि राति पानी हल्का परिहाल्यो है, म त पर्दैन भनेर आएको थिएँ, नत्र म यसो नगरकोट जान चाहिँ मन लागिरहेको थियो है। सो गइनँ। अस्ति त मलाई त्यो साथीले अब यहाँ बाइकहरू पनि छिराउँदैन भने जस्तो थियो भनिरहेको थियो, होइन होला सायद त्यो देउता बिगार्नलाई होला होइन, देउताहरूको जात्रा सकिएपछि बिगार्नलाई टाइम लाग्छ नि त, अहिलेसम्म पनि बिगारिरहेछ है। चक्काहरू त्यत्तिकै ओपनली छ।
चेन पनि लास्टै आवाज आइरहेछ यार, अस्ति अफरोड गएको भएर होला सायद। ओ कहाँ जानला? हाँ ब्याग लिएर आएन नि, अब गर्छु गर्दैन थाहा छैन। अघि तल सोद्धाखेरि चाहिँ होइन, उनीहरूसँग एउटा अर्को मेसिन हुन्छ अरे, अब त्यस्तो चाहिँ मेसिन छैन, यस्तोहरू चाहिँ सिलाउनेहरूमा हुनसक्छ भनेर भनेको थियो। तिमीले सिलाएको त यो त्यही सिलाएको त हो नि होइन सायद भनेर भन्यो, तर झ्याउ मान्छ अरे गर्नलाई।
गर्नु परिहाल्छ नि।
अनि के छ, ठिक भयो?
ठिक हुँदैछ, ठिक त भएको छैन, ठिक हुँदैछ।
सायद कोरोना त होइन, मास्क पनि लिएर आएको छैन मैले।
खै 1-1.5 महिना भइसक्यो निकै आएन।
भाग
अझै नाक कस्तो बन्द जस्तो भइरहेको छ।
एकछिन बस्ने हो, अनि हाम्रो भाइले चट्ट मेरो पानी हानिदिन्छ होइन, अनि मार्बल डाँडाको धुलो चाहिँ पखालिन्छ, अनि जानुपर्छ घरतिर होइन। ओ सो गाइस साथ साथ ओ ढाकुफे होला क्या, भाग्नु पऱ्यो। ल भाइ, यहाँ हुरी चढेर सबै टाप। ए सो गाइस हुरी चलिरहेछ, ऊ सबै भाग्यो आफ्नो आफ्नोतिर, म पनि भागेँ घरतिर है। पानी पऱ्यो भने फेरि तनाव है। सो हावा त बाबाले चल्नु थाल्यो है। सो साथीमा बसेर गफसफ गरिरहेको थिएँ र अमर हामी मुक्तिनाथ गएको साथी पनि एउटा भेटघाट थियो होइन, भेटेर गफसफ गऱ्यौँ। अब घर फर्किँदैछौँ गाइज। धुलै धुलो। अब भाइजर लाउँ अँध्यारो हुन्छ। हुरी बतास आउँछिन् उनी मलाई उडाइ लान्छिन् उनको प्रेमको सागरमा। सेट। ओ आँखाभरि धुलो भयो यार, आँखै बन्द बन्द गरेर कुदाउनु पर्ने सिचुएसन यार गाइज। डर हुरी बतास चल्छ कि क्या हो। धन्न यो बजारबाट आएको भएर चाहिँ कम होला है, तर खत्रै हुरी बतास चाहिँ लागिरहेछ है गाइज। सो आजको भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? जो कोही पनि नयाँ हुनुहुन्छ यो च्यानलमा, so like comment share and subscribe गर्न नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुन्छ है guys. Lots of love from Udayan Vlogs. Ride hard, ride safe. यो मन त हाम्रो नेपाली हो गाइज। जय नेपाल।